निर्माणदेखि यहाँ चौतारी निर्माणदेखि यसको साजसज्जा र यो मञ्च निर्माणदेखि तपाईहरुले जुन सामूहिकताको एउटा राम्रो प्रदर्शन गर्नुभएको छ, यो निकै नै प्रेरणादायी छ। म तपाईहरु सबैलाई र मुख्यतः यो स्वर्ण महोत्सव समारोह आयोजक समितिका पदाधिकारीहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। सामूहिकता नै बल हो, एकता नै बल हो भन्ने कुरा तपाईहरुले यो स्वर्ण महोत्सव समारोह आयोजना गर्दै गर्दा र यसलाई अगाडि बढाउँदै गर्दा राम्रोसँग प्रदर्शित गर्नुभएको छ। साँच्चै यो निकै सजिएको छ। उता साइकल स्ट्यान्ड पनि बनाउनु भएको छ, उता गेट पनि बनेको छ, उता बगैँचा बनेको छ, यता मञ्च बनेको छ, स्तम्भ बनेको छ, कोही पूर्व विद्यार्थीहरूको सहयोगमा बनेको छ, कोही शिक्षकहरूको सहयोगमा बनेको छ, कोही अभिभावकहरूको सहयोगमा बनेको छ, कोही विदेशमा रहनेहरूको सहयोगमा बनेको छ। यसले के देखाउँछ भने सामूहिक ढङ्गले र एकताबद्ध ढङ्गले प्रयास गर्यो भने निकै राम्रोसँग हामी कामहरूलाई अगाडि बढाउन सक्दछौँ। यस अर्थमा तपाईहरुको यो गुञ्जनगर माध्यमिक विद्यालयको यो स्वर्ण महोत्सव समारोह साँच्चै सामूहिकताको एउटा सुन्दर नमुना, एकताको प्रदर्शनको एउटा राम्रो अभिव्यक्ति भएको छ। म सबै पूर्व विद्यार्थीहरू, सबै अभिभावकहरू, यस विद्यालय व्यवस्थापन समितिका सबै पूर्व अधिकारीहरू, विद्यालयका सबै पूर्व प्राध्यापक र अध्यापकहरू, सबै विद्यार्थी, पूर्व विद्यार्थी र अहिले पढ्ने विद्यार्थी भाइ बहिनी सबैहरूलाई पनि हार्दिक बधाई भन्न चाहन्छु। तपाईहरुले साँच्चै एउटा राम्रो नमुना प्रस्तुत गर्नुभएको छ। तपाईहरुले यो प्रस्तुत गर्दै गर्दा र मैले यहाँ अध्यक्षजीसँग कुरा गरेँ, के छ विद्यालयको अहिलेका मुख्य समस्याहरू के छन् भनेर मैले सोधेको पनि थिएँ। यहाँ विद्यालयका प्राचार्यले आफ्नो रिपोर्ट प्रस्तुत गर्दै गर्दा पनि केही कुराहरू राख्नु भएको छ। म तपाईहरुले प्रदर्शन गरेको एकता र सामूहिकताको उच्च कदर गर्दै तपाईहरुले अगाडि सारेका केही समस्याहरू यो विद्यालयका जे छन्, मेरो तर्फबाट मैले पूर्व प्रधानमन्त्रीको हैसियतले अनि अहिले यसै निर्वाचन क्षेत्रको जनप्रतिनिधिको हैसियतले र अहिलेको सरकारमा एउटा प्रमुख सहयात्रीको हैसियतले पनि मैले तपाईहरुले अगाडि राखेका समस्याहरूलाई सम्बोधन गर्न सम्पूर्ण प्रयास गर्ने प्रतिबद्धता व्यक्त गर्दछु। खास गरी लामो समयदेखि विद्यालयले भोगचलन गरेको तर जग्गा धनी प्रमाण पूर्जा प्राप्त गर्न नसकेको जग्गा दर्ता पूर्जा प्राप्त गर्न सहयोग गरिदिनु पर्यो भन्ने तपाईहरुको माग पूरा गर्नको लागि म यहाँबाट काठमाडौँ गएपछि नै प्रयास अगाडि बढाउने प्रतिबद्धता व्यक्त गर्दछु। साथै चितवन जिल्लामा यस खालको समस्या अरू विद्यालयमा पनि देखिएको छ। भोगचलन भएको छ तर प्रमाण पूर्जा छैन, त्यसले गर्दा विद्यालयले आफ्नो क्रियाकलापहरूलाई अगाडि बढाउन अप्ठ्यारो भएको छ। अर्को यहाँ प्राविधिक शिक्षाको स्वीकृति प्राप्त गर्नको लागि तपाईले सहयोग गरिदिनु पर्यो भन्ने आयोजकहरूको मलाई भनाइ छ। म तपाई अभिभावकहरूको अगाडि यस विद्यालयको यहाँको यो सुन्दर एकता, यहाँ तपाईहरूको सबैको उत्साह देखेर म पनि उत्साहित भएको छु। त्यसकारण यहाँ प्राविधिक शिक्षाको स्वीकृति प्रदान गर्नको लागि पनि मैले यहाँबाट फर्किने बित्तिकै शिक्षा मन्त्रालय र प्रधानमन्त्रीलाई अनुरोध गर्ने विश्वास तपाईहरूलाई दिलाउन चाहन्छु। त्यस्तै यहाँ कम्प्युटरको प्रयोगशाला बनाउनको निम्ति पर्याप्त कम्प्युटर छैनन्, त्यसमा सहयोग गरिदिनु पर्यो भन्ने पनि तपाईहरूको भनाइ छ। तपाईहरूको उत्साह र तपाईहरूको एकतालाई सम्मान गर्दै मैले यसमा पनि सक्दो सहयोग गर्ने विश्वास म तपाईहरूलाई दिलाउन चाहन्छु। सम्पूर्ण आदरणीय जनसमुदाय, मैले यहाँ तपाईहरूले यो सजी सजाउ यो स्वर्ण महोत्सवको सबै चिजहरू हेर्दै गर्दा मेरो ध्यान चाहिँ नेपालको इतिहासमा, नेपालको राजनीतिमा हामीले गरेका क्रियाकलापतिर गइ नै राख्यो। जति बेला देशका सबै राजनीतिक शक्तिहरू, देशका सबै नागरिक समाजका अगुवाहरू, देशका सबै बुद्धिजीवी र आम जनताको बीचमा हामीले एकता प्रदर्शन गरेका छौँ। हामीले ठुल्ठुला राजनीतिक परिवर्तनलाई सफल बनाएका छौँ। चाहे त्यो निरङ्कुश पञ्चायती तानाशाहीका विरुद्ध आन्दोलनमा सम्पूर्ण राजनीतिक शक्तिहरूको एकताद्वारा पञ्चायतको अन्त्य भएको परिघटना होस्, चाहे 62-63मा हामीले निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्नको निम्ति, युद्धलाई शान्तिमा रूपान्तरण गर्नको निम्ति सात राजनीतिक दल र तात्कालीन नेकपा माओवादीको बीचमा भएको एकताको कुरा होस्, खास गरी 12 बुँदे समझदारी बनाउँदा र अनि सात राजनीतिक दलको तर्फबाट नेपाली कङ्ग्रेसका तात्कालीन सभापति र प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला र अनि नेकपा माओवादीको तर्फबाट मैले गरेको हस्ताक्षर होस् या संविधान निर्माण गर्ने बेलामा हामीले प्रदर्शन गरेको एकता होस् या संविधान कार्यान्वयन गर्ने बेलामा खास गरी यो तीन तहको निर्वाचन होला कि नहोला भन्ने एउटा ठुलो चिन्ता थियो। पहिला त संविधान बन्ला कि नबन्ला भन्ने चिन्ताले सम्पूर्ण नेपाली जनतालाई धेरै समयसम्म चिन्तित र पीडित तुल्यायो। संविधान बनेपछि यो कार्यान्वयन होला कि नहोला, निर्वाचन होला कि नहोला भन्ने चिन्ता सर्वत्र व्याप्त थियो। तर हामी राजनीतिक दलहरूले एकताको प्रदर्शन गर्यौँ। 12 बुँदे समझदारीबाट सुरु भएको त्यो राजनैतिक एकताको प्रक्रियाले गर्दा नेपालमा अभूतपूर्व र असाधारण परिवर्तनलाई हामीले सम्भव तुल्यायौँ। मानिसहरूले अन्तर्राष्ट्रिय जगतमा पनि आश्चर्य मान्नुपर्ने गरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर्यौँ संविधान सभाबाट, त्यही अनुकूलको संविधान बनायौँ, संविधान अनुकूलकै निर्वाचन सम्भव बनायौँ। यदि संविधान बनेपछि पनि तराई मधेसमा के होला, पहाडमा के होला, विभिन्न जात जाति भाषा भाषी क्षेत्र समुदाय सबै मिलेर निर्वाचनमा सहभागी होलान् कि नहोलान् भन्ने एउटा निकै ठुलो चिन्ता थियो, अप्ठ्यारो पनि थियो। हाम्रा छिमेकीहरूसँगको सम्बन्ध के होला, भारतसँग, चीनसँग, अन्तर्राष्ट्रिय समुदायसँग हाम्रो कस्तो सम्बन्ध होला भन्ने चिन्ता पनि 2 वर्ष अगाडिसम्म निकै चर्को थियो। सौभाग्यवश म दोस्रो पटक त्यस्तै बेलामा प्रधानमन्त्री भएँ जति बेला संविधान कार्यान्वयन होला कि नहोला भन्ने चिन्ता, तराई मधेसमा असन्तुष्टि र आन्दोलनको स्थिति थियो, के होला पहाड र मधेस हिमाल मिलेर जालान् कि नजालान् भन्ने चिन्ता थियो, भारत र चीनसँगको हाम्रो सम्बन्ध कस्तो होला भन्ने चिन्ता थियो। तर सबै राजनीतिक शक्तिहरूसँग निरन्तर संवाद सहकार्य गरेकै हुनाले त्यो सबै समस्या समाधान भएर गयो, राष्ट्रिय एकता कायम भयो। सम्पूर्ण जनताको सहभागितामा अभूतपूर्व उत्साहको वातावरणमा निर्वाचनहरू सम्पन्न हुँदै गए र हामी प्रदेश र सङ्घको निर्वाचन पनि सफलतापूर्वक सम्पन्न गर्यौँ। अनि छिमेकीहरूसँगको सम्बन्ध जति असाधारण जस्तो, असन्तुलित जस्तो, अस्वाभाविक जस्तो देखिएको थियो, मलाई त्यति नै बेला प्रधानमन्त्रीको हैसियतले यो देशको नेतृत्व गर्ने र छिमेकीहरूसँग एउटा सन्तुलित सम्बन्ध बनाएर नेपालको राष्ट्रिय हितका पक्षमा छिमेकी देशहरूमा भइरहेको विकास र समृद्धिबाट लाभान्वित हुने एउटा नयाँ वातावरण बनाउने अवसर पनि मलाई प्राप्त भयो। आज मलाई गर्व छ, अहिले हामी सबै नेपालीहरू एकताबद्ध छौँ र अहिले एकताबद्ध के कुरामा छौँ त भन्दा अब यो देशमा राजनैतिक स्थायित्व चाहिन्छ, आर्थिक विकास र समृद्धिको एउटा नयाँ अभियानतिर हामी जानुपर्दछ। हामी सत्ता पक्ष हौँला, हामी प्रतिपक्ष हौँला, तर हामीले शान्ति सम्झौता गर्दा सत्ता पक्ष र प्रतिपक्ष भनेनौँ। हामीले सम्पूर्ण नेपाली जनतालाई एकताबद्ध गर्नुपर्दछ र मात्रै यो ऐतिहासिक परिघटना सफल हुन सक्छ भनेर नै सात राजनीतिक दलको तर्फबाट गिरिजाप्रसाद कोइरालाले र अनि तात्कालीन युद्धरत पक्षको तर्फबाट मैले हस्ताक्षर गरेपछि एउटा नयाँ प्रक्रियाको सुरुवात भयो। प्यारा दिदीबहिनी दाजुभाइहरू, हामीले त्यसै गरी संविधान निर्माण गर्ने बेलामा भूकम्पबाट भएको क्षतिको प्रतिवाद गरेर त्यसमा पुनर्निर्माण गर्ने बेलामा, राहत र उद्धारको काम गर्ने बेलामा पनि हामीले एउटा अर्को नयाँ उदाहरण प्रस्तुत गरेकै हो। मैले त झन् त्यति बेला प्रतिपक्षी दलको नेता थिएँ म, सुशील कोइराला त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो, नेपाली कङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार थियो। मैले प्रतिपक्षको चाहिँ बेन्चबाट, मैले प्रतिपक्षको दलको नेताको हैसियतले नेपाली जनताले अहिले जुन दुःख र पीडा क्षति को अनुभव गर्नु पर्यो, जुन ऐतिहासिक पीडाको बाटो गुज्रिनु पर्यो। यस्तो बेलामा म अब प्रतिपक्षी रहिन, प्रधानमन्त्रीजी तपाईँ अगाडि बढ्नुहोस्, मेरो तपाईँलाई पुरै साथ हुन्छ भनेपछि एउटा नयाँ राष्ट्रिय एकताको माहौल बन्यो र त्यही माहौलले संविधान बनेको हो। यदि त्यो माहौल बन्दैन थियो र हामी सत्ता पक्ष र प्रतिपक्ष मात्रै होइन, जरुरी पर्दा यो राष्ट्रको निम्ति, यस देशका जनताको निम्ति हामी एकताबद्ध भएर जान सक्दछौँ, हामीले त्यो एकताको प्रदर्शन गर्न सक्दछौँ भन्ने हामीले प्रमाणित गऱ्यौँ र त हामी अहिले संविधान कार्यान्वयनको पनि एउटा चरणमा आयौँ। अघि राष्ट्रिय कलाकार मिलन लामाले बडो चाहिँ सुन्दर र मार्मिक ढङ्गले वाम एकता ठिकै छ तर हामीलाई चाहिन्छ आम एकता भन्नुभयो। म के भन्न चाहन्छु भने हामीले वाम एकता गरेको वामपन्थीको लागि मात्रै होइन, हामी आम एकताकै लागि मजबुत धरातल खडा होस् भनेर हामी अगाडि बढेको हो। मैले प्रारम्भदेखि नै जति बेला असोज 17 गते हामीले त्यो गठबन्धनको घोषणा गरेका थियौँ, तपाईँहरूले स्मरण गर्नुभयो होला, सायद तपाईँले टिभी या पत्र पत्रिकामा देख्नुभयो होला, मैले यो एकता राष्ट्रको पक्ष र जनताको पक्षमा हो, कसैका विरुद्ध होइन। त्यसकारण अहिले यति बेला जब हामी सबै मिलेर संविधान बनायौँ, सबै मिलेर निर्वाचन सम्पन्न गऱ्यौँ भने अब हामी सबै मिलेर एकचोटि फेरि यो देशलाई आर्थिक विकास र समृद्धितिर लानु छ। त्यसको निम्ति राष्ट्रिय सहमति, राष्ट्रिय समझदारी अपरिहार्य छ। मैले फेरि एकचोटि त्यो भूमिका राष्ट्रलाई एकताबद्ध गर्ने, आम जनतालाई एकताबद्ध गर्ने, सबै राजनीतिक शक्तिहरूलाई एकताबद्ध गर्ने भूमिकामा आफू अहिले पनि त्यत्तिकै प्रतिबद्ध रहेको र त्यसमा अगाडि बढ्न मैले सङ्कल्प लिएको कुरा यहाँहरू समक्ष राख्न चाहन्छु। हामी अहिले स्थायित्व र समृद्धितिर अगाडि बढ्ने कुरा गरेका छौँ। विकास निर्माणमा अब हामी पछि पर्नै हुँदैन। हामीले विकास निर्माणलाई गति दिन सकेनौँ भने देशको एकतालाई बचाइराख्न पनि गाह्रो पर्दछ। हामीले यो संविधानले सोचे अनुसार हामीले विकासका क्रियाकलापलाई गति दिन सकेनौँ भने धेरै अप्ठ्यारो स्थिति आउन सक्दछ र विकासलाई गति दिने एउटा पार्टी विशेष, एउटा नेता विशेषले सक्ने कुरा होइन। सबै राजनीतिक शक्ति, आम नेपाली जनता, सबै बुद्धिजीवीहरू, सबै अग्रजहरूको आवश्यक सङ्कल्प चाहिन्छ नै र त्यही वातावरण बनाउने काम राजनीतिक नेतृत्वको हो भनेर हामी अहिले पनि त्यही दृढताको साथ लागेका छौँ। म यो कुरा यहाँहरूलाई राख्न चाहन्छु। अब स्थायित्व र विकासको आधार के हो त? केलाई प्रमुख आधार बनाएर हामी विकासतिर जाने, स्थायित्वतिर जाने, सुशासनतिर नेपाललाई लैजाने त भन्दा त्यसको एउटा आधारभूत पक्ष भनेको शिक्षा नै हो। हामीले शिक्षामा कस्तो सुधार गर्छौँ भन्ने कुराले नै भोलिको नेपाल हामी साँच्चै एउटा सुशासन सहितको नेपाल, स्थिर नेपाल, विकसित सभ्य सुसंस्कृत नेपाल बनाउँछौँ कि बनाउँदैनौँ भन्ने कुरा शिक्षामा नै निर्भर गर्दछ। हाम्रो शिक्षा कस्तो हुन गएको छ भने यस्तो जेनरल एजुकेसन, यस्तो साधारण शिक्षा भयो, त्यसबाट बेरोजगार मात्रै उत्पादन हुन्छन्, आफै रोजगार सृष्टि गर्न सक्दैन। हामीले पढाएका डाक्टरहरू, हामीले बनाएका ग्रेजुएटहरू, हामीले बनाएका डिग्री होल्डरहरू सबै विदेशमा गएर कुल्ली भएर बस्नुपर्ने जस्तो हुन गएको छ हाम्रो शिक्षा प्रणाली। यो शिक्षा प्रणालीमा आमूल सुधार नगरिकन हामीले देशभित्रै रोजगारी सृष्टि गर्ने, प्रकृतिले हामीलाई दिएको अपार साधन स्रोत छ। हामीसँग के छैन संसारमा, कहीँ नभएको साधन स्रोत हामीसँग छ। अस्ति भर्खरै मैले उद्योग मन्त्रालयको एउटा बैठकमा प्रधानमन्त्री समेत, उद्योग मन्त्री समेत अनि सम्बन्धित सचिवहरूसँग छलफल गर्दा हामीसँग यति धेरै अमूल्य खनिजहरू छन्। हामीसँग स्टिल उद्योगको लागि पर्याप्त स्टिल हामीले नै फलाम खानीबाट निकाल्न सक्ने स्थिति छ। हामी कहाँ त्योभन्दा पनि धेरै बहुमूल्य धातुहरू पर्याप्त मात्रामा भएको देखिएको छ। हामी कहाँ पेट्रोलियम पदार्थको पनि ठुलै भण्डार भएको देखिएको छ। हामीले यतापट्टि ध्यान केन्द्रित गऱ्यौँ र हामीले हाम्रो शिक्षालाई अब प्राविधिक र व्यावसायिक शिक्षातिर बढी जोड गऱ्यौँ र हामीले यस्ता विद्यार्थीहरू पैदा गऱ्यौँ जसले आफै रोजगार सृष्टि गर्न सक्दछ र आफ्नो वरिपरि हजारौँलाई रोजगार दिने प्राविधिक कामहरू गर्न सक्दछ। त्यस्तो शिक्षा दिन सक्यौँ भने मात्रै प्रकृतिले हामीलाई दिएको प्रचुर साधन स्रोतलाई हामी सदुपयोग गर्न सक्दछौँ। अहिले समाजमा जे विसङ्गति र विकृति देखिएका छन्, त्यसको पछाडिको एउटा कारण हाम्रो शिक्षा नीतिमा व्यावसायिकता, हाम्रो शिक्षा नीतिमा प्राविधिकता, हाम्रो शिक्षा नीतिमा आफै रोजगारी सृष्टि गर्ने कुरा अत्यन्त कम ध्यान दिएको छ। र हामीले आफ्नो घोषणामा के भनेका छौँ भने अब यो स्थितिलाई बदल्नुपर्छ। अब 70% कम्तीमा पनि प्राविधिक र व्यावसायिक शिक्षामा जोड दिइनु पर्दछ र 30% मात्रै जेनरल एजुकेसन भयो भने देशभरि उद्योग धन्दा व्यवसाय रोजगारी सृष्टि गर्न सकिन्छ। पहिलो काम शिक्षाबाट सुरु गर्नुपर्दछ। शिक्षा वैज्ञानिक हुनु पर्यो, व्यावसायिक हुनु पर्यो, प्राविधिक हुनु पर्यो, आम जनताको उत्पादन वृद्धि गर्ने र जनताको घर घरमा खुसी ल्याउने खालको शिक्षा हुनु पर्यो। पढेपछि तुरुन्तै उसले परिणाममा उत्पादन वृद्धि गरेर आफ्नो आमा बुवा, आफ्नो परिवारको सदस्यलाई खुसी ल्याउन सक्नु पर्यो। विदेश गएर के हुने हो के हुने हो, आज लास आउने हो कि भोलि लास आउने हो कि भोलि के हुने हो भनेर सन्तासमा बाँच्नुपर्ने शिक्षा होइन। छोराछोरीले पढिसकेपछि तुरुन्त नै व्यवसाय गरेर देशभित्रै समृद्धि ल्याउने शिक्षा नीति चाहियो। अहिले हामी शिक्षा मन्त्रालयमा यही विषयमा कुरा गर्दैछौँ, राजनीतिक दलका नेताहरूको बीचमा यही विषयमा हामी छलफल गर्दैछौँ। आज मैले यो गुन्जनगर माध्यमिक विद्यालयको स्वर्ण महोत्सव समारोहमा तपाईहरूले प्रदर्शन गरेको एकता उत्साह देख्दा अब हामी साँच्चै नै एउटा गुणात्मक सुधारद्वारा, एउटा रेडिकल रिफर्मद्वारा शिक्षालाई व्यावसायिक बनाउने, शिक्षालाई प्राविधिक बनाउने, शिक्षालाई जनताको जीवनमा उत्पादन वृद्धि गरेर खुसियाली ल्याउने शिक्षा नीति बनाउनेतिर केन्द्रित हुन जरुरी छ। दुर्भाग्य के भएको छ, हाम्रा सामुदायिक विद्यालयहरू दिन प्रतिदिन कमजोर हुँदै, त्यहाँको शैक्षिक गुणस्तर पनि कमजोर हुँदै जाने अनि त्यहाँको भौतिक पूर्वाधारको स्थिति पनि कमजोर हुँदै जाने, निजी विद्यालय र बोर्डिङहरू चाहिँ फस्टाउँदै जाने जुन अवस्थाको हामीले सामना गर्नु परेको छ। हुँदा हुँदा त देशभरिको रिपोर्ट सुन्दा त म कहिलेकाहीँ बडो हैरान हुने गरेको छु। अब विद्यालयमा शिक्षक धेरै, विद्यार्थी थोरै हुने सामुदायिक विद्यालयमा त्यो स्थिति आउन थालेको छ। शिक्षकहरू 15-20 जना, विद्यार्थी 8-10 जना पनि हुन छोडे, किनभने ती पढाउने शिक्षकले पनि आफ्ना छोराछोरीलाई आफूले पढाउने विद्यालयमा भर्ना गर्दैनन्, उनीहरूले निजी बोर्डिङतिर पठाउँछन्। परिणाम त अब विद्यालयमा विद्यार्थी छैनन्, शिक्षकलाई निकाल्न मिल्दैन, अनि सरकारले लगानी चाहिँ गरिराख्नुपर्ने, शिक्षकलाई तलब दिइराख्नुपर्ने, विद्यार्थी छैनन्। हुँदा हुँदा त के भयो त, हाम्रै आफ्नै गाउँमा एउटा विद्यालयमा अरू पूर्वाधार त छ, विद्यार्थी छैनन् भन्ने अवस्था आएर म कहाँ एउटा डेलिगेसन गएर यो त बडो विचित्र भयो, शिक्षक धेरै विद्यार्थी थोरै हुने भयो। पछि बुझ्दाखेरि त देशभरि त्यो खतरा पैदा भएको छ। केही थोरै सामुदायिक विद्यालयले राम्रो पनि गरेका छन्, तर राम्रो गर्ने चाहिँ चामलको बिया जस्तो हुन थाल्दैछन्, नराम्रो गर्ने नै धेरै छन्। भनेपछि कहीँ हाम्रो शिक्षा नीतिमा त्रुटि छ। राज्यको लगानी शिक्षामा जति हुन पर्ने त्यति अझै भएको छैन। कम्तीमा बजेटको 20% शिक्षा क्षेत्रमा लगानी हुनुपर्ने, हाम्रो घट्ला कि धन घट्ला कि भने जस्तो हामीले घोषणापत्रमा 20% राख्नुपर्छ भनेर त लेख्यौँ, तर अहिले बजेट बनाउने बेला मैले हुन त राम्रोसँग मेरो अर्थमन्त्रीसँग र प्रधानमन्त्रीसँग यो विषयमा कुरा हुन पाएको छैन, तर अझ घट्ला कि भने जस्तो छ अरे भन्ने सुनेको छु मैले। यता घटाउन मिल्दैन, यता बढाउनै पर्छ। शिक्षामा लगानी नबढाइकन देशको विकास र समृद्धिको कुरा गर्नु व्यर्थको कुरा हुन्छ। त्यस कारण शिक्षामा लगानी बढाउनु पर्छ, शिक्षकहरूलाई आवश्यक पर्ने न्यूनतम सुविधा हामीले दिनुपर्ने हुन्छ। उनीहरूलाई आफ्नो भरण पोषण, परिवारको व्यवस्थापन गर्न मिल्ने सक्ने जति उनीहरूलाई सुविधा दिनु पनि पर्छ, अनि उनीहरूको इज्जत प्रतिष्ठा पनि समाजमा राम्रो बनाउनु पर्छ। त्यसपछि राम्रो काम नगर्ने शिक्षकहरूलाई चाहिँ फेरि कडा दण्डित गर्ने र कारवाही गर्ने प्रक्रिया पनि राज्यले अगाडि बढाउनु पर्दछ। अनि मात्रै सामुदायिक विद्यालयमा एउटा नयाँ प्रक्रिया आउन सक्छ भन्ने बारेमा हामी छलफल गर्दैछौँ।
मलाई खुसी के लाग्यो भने गुन्जनगर माध्य विद्यालयमा कति विद्यार्थी छन् भन्दा झन्डै 700 विद्यार्थी छन् भन्ने सुन्दा बडो खुसी लाग्यो। 700 विद्यार्थी हुनु भने त अहिले सामुदायिक विद्यालयमा यति धेरै विद्यार्थी हुनु ठुलो कुरा हो। तपाईहरुले यसलाई थोरै मेहनत गर्यो भने नमुना विद्यालय यो बन्न सक्छ र यसले अरू पनि सामुदायिक विद्यालयहरूलाई प्रेरित गर्न सक्छ। यता म तपाईहरु सबैको ध्यान जाओस् भनेर म भन्न चाहन्छु र म यहाँ अभिभावक सबै प्यारा दिदीबहिनी दाजुभाइहरूलाई आफ्नो छोराछोरीहरूलाई सामुदायिक विद्यालयमा पढ्न पठाउने अनि सामुदायिक विद्यालयमा गुणस्तरीय शिक्षा होस्, राम्रो भौतिक पूर्वाधार होस् भन्नको निम्ति दबाब सृष्टि गर्ने, राज्यमाथि पनि दबाब सृष्टि गर्ने, राम्रो नपढाउने शिक्षकहरूमाथि पनि दबाब सृष्टि गर्ने, राम्रो नपढ्ने विद्यार्थीहरूमाथि पनि दबाब सृष्टि गर्ने र एउटा यस्तो शैक्षिक वातावरण बनाउने। बिस्तारै सामुदायिक विद्यालयहरूमा पढ्नु भनेको गौरवको कुरा, सामुदायिक विद्यालयमा पढाउनु भनेको पनि इज्जत र प्रतिष्ठाको कुरा हुने, निजी विद्यालयमा जाने भनेको चाहिँ त्यो फिजुल खर्ची जस्तो हुने बनाउनु पर्छ यो समाजमा। अनि मात्रै समाजले सामाजिक न्यायसहितको अग्रगति लिन सक्दछ। हामीले कसैलाई कारबाही गरेर दण्डित गरेर होइन, हामीले यस्तो भौतिक परिवेश बनाउनु पर्यो जुन परिवेशले निजी विद्यालयभन्दा सामुदायिक विद्यालयमा विद्यार्थीहरू पढ्न रुचि गरून्। तपाईँ हामी हेऱ्यो भने हामी त हुन त हामीलाई के भन्ने गरिन्छ भने ठुल्ठुला विकसित भनिएका धनी देशका मानिसहरूले हामीलाई औषधि सिफारिस गर्छन् क्या, निजीमा जानुपर्छ, निजीकरण गर्नुपर्छ भनेर भन्छन्। हामी सोझा लाटा भन्नुपर्छ, हामी गरिब देशका हामी मानिसहरू होला त नि भन्दै हामी हाम्रा भएका उद्योग पनि बेच्दै हिँड्छौँ निजीकरणका नाममा। राज्यले चलाएर राम्रै नाफा कमाएका चलेका पनि बेचिदिन्छौँ हामी। विद्यालय पनि सामुदायिकमा ध्यान दिँदैनौँ, निजीतिर जान्छौँ। तर ती धनी भनेका देशमा गएर हेर्नुहोस् त, उनीहरूले सहकारीलाई कति जोड दिएका छन्, उनीहरूले शिक्षामा कसरी सामुदायिक शिक्षालाई सबभन्दा बढी लगानी गरेका छन्, त्यहाँ राम्रो छ। उनीहरूले सबै शिक्षा र स्वास्थ्यमा चाहिँ निःशुल्क गराएका छन्। त्यो हेऱ्यो भने त मलाई त म त अमेरिका जाँदा पनि युरोप जाँदा पनि म आश्चर्यमा परेको। हेर्नुहोस्, हामीलाई त बडो निजीकरण निजीकरण भन्ने, उनीहरू चाहिँ सहकारीकरण र सामुदायिकरण गर्नेमा उनीहरू अगाडि छन्। आफ्नो लागि त उनीहरूलाई सबै सामाजिक न्याय पनि चाहिने, सामुदायिक शिक्षा पनि चाहिने, निःशुल्क स्वास्थ्य पनि चाहिने। हामी गरिबहरूलाई चाहिँ निजीकरण भनेर महँगोमा ढाड सेक्ने गरी सकि नसकी जग्गा बेचेर बोर्डिङमा पठाउनु पर्ने बनाउनु। यिनै स्कुललाई हामीले बोर्डिङ बनाइदिए हुँदैन। अहिले भर्खरै एउटा मैले निम्न माध्यमिक विद्यालयको पनि स्वर्ण महोत्सवको उद्घाटन गरेँ। त्यहाँ चाहिँ साथीहरूले के गर्नुभयो, अब लाजै मर्नुभयो, सामुदायिक विद्यालय त बच्चा बच्ची आउनै छोडे। त्यसो भएपछि अब इङ्ग्लिस मिडियममा नपढाइ हुन्न भनेर एउटा अलग्गै भवन सानो बनाउनु भएको छ र त्यहाँ चाहिँ इङ्ग्लिस मिडियममा पढाउने भनेर सुरु गर्नुभएको छ, ताकि बोर्डिङसँग कम्पिटिसन गर्न सकियोस्। मलाई बडो चाहिँ दया पनि लाग्यो है उहाँहरूको मेहनत गरेको देख्दा, अब धन्यवाद पनि दिएँ मैले। तर यो काम राज्यले गर्न जरुरी छ। यो काम राज्यले सबै सामुदायिक विद्यालयलाई साँचो अर्थमा बोर्डिङ जस्ता सबै सुविधा सम्पन्न, त्यहाँ पढाउने शिक्षकहरूको इज्जतै अर्कै होस् न। यहाँ पढाउने शिक्षकहरू भोलि गएर मन्त्री हुने, ठुल्ठुला चाहिँ अनुसन्धानकर्ता हुने, ठुलो इज्जत राज्यले मान पदवी चाहिँ सामुदायिक विद्यालयमा पढाउनलाई दिने, निजी विद्यालयमा पढाउनलाई चाहिँ खासै महत्त्व नदियो भने त केही वर्षपछि त सामुदायिकतिर सबै ओहिरो लाग्छ नि त। यस्तो किन नबनाउने भन्ने कुरा पनि छ। अनि मैले अघि भने शिक्षा नीतिमा आमूल सुधार नगरी हुँदैन। हामी अहिले देख्छौँ नि समाजमा यसो हेऱ्यो भने दिनदिनै बलात्कारका घटना हुन्छन्। 8 वर्षको बच्चामाथि बलात्कार, 9 वर्ष, 11 वर्ष, 14 वर्षका माथि सामूहिक बलात्कार, बलात्कार गरेर हत्या, बडो नृशंस र निर्मम तरिकाका यो परिघटना। अनि मान्छेहरू बस्छन् र एउटा महिला अलि कमजोर देखे भने बोक्सी बनाएको छ, सबै मिलेर पिटेको छ, लखेटेको छ र कोहीलाई मारेको छ, कोहीलाई चाहिँ माने अमानवीय ढङ्गले अत्याचार गरेको छ। यो सबै तपाईँ हामी पत्र पत्रिकामा पढ्छौँ। हामी आफै कहाँ नपर्दाखेरि हामीलाई परेको छैन, कसैलाई होला जस्तो ठान्छौँ। तर हाम्रो समाजमा कति धेरै अन्धविश्वास, हाम्रो उहाँ पश्चिमतिर गयो भने छाउपडी भनेको छ, बिचरा महिला चाहिँ मिक्स भयो भने झन् त्यसलाई अझ सबैले माया गर्नुपर्ने, सम्मान गर्नुपर्ने, मिठो खुवाउनु पर्ने, न्यानो चाहिँ ठाउँमा राख्नु पर्ने ठाउँमा गाउँबाट टाढा, घरबाट टाढा लगेर राखिदिँदा हुने गरेका विसङ्गति र विकृति अथवा मृत्युहरू चाहिँ हामीले देखेका छौँ। यो के कारणले भएछन् त? यसको भित्रको चुरो कारण के हो भनेर हेऱ्यो भने शिक्षा नै हो। हाम्रो शिक्षा नीति वैज्ञानिक भएन, हाम्रो बालबच्चालाई नैतिक शिक्षाबाट प्रेरित गरिएन, कस्तो समाजको लागि के गर्दा राम्रो हो, के गर्दा नराम्रो हो भन्ने कुरा बच्चाको दिमागदेखि बिस्तारै बढाउँदै लगिएन भने समाजमा यस्ता विसङ्गतिहरू अझ बढेर जान्छन्। तपाईँ हेर्नुभयो भने अहिले अमेरिकामा पनि मानिसहरूको हालत खराब छ। सबभन्दा बढी ठुल्ठुला चाहिँ सामूहिक हत्याहरू विद्यालयहरूमा हुने गरेका छन्, कलेजहरूमा हुने गरेका छन्। कहीँ न कहीँ त्यहाँ नैतिक शिक्षाको अभाव छ। मान्छे भएर जन्मेपछि उसले कस्तो जीवन बाँच्ने हो, उसको आचरण कस्तो हुनुपर्ने हो, समाजप्रति उसको दायित्व के हो, महिलाहरूलाई हेर्ने दृष्टिकोण के हो, सम्पूर्ण जनताको विकास र समृद्धि र खुसियालीको निम्ति काम गर्नुको आनन्द के हो, आफ्नो व्यक्तिगत स्वार्थको निम्ति मात्रै काम गर्नु भनेको कसरी अमानवीय हो भन्ने कुराको राम्रो शिक्षा दीक्षा भएको भए एउटा मान्छे सन्केर गएर 20, 30, 40, 50 जना विद्यार्थीलाई मारिदिइरहेको हुन्छ। अहिले अमेरिकन सरकारको लागि शिरदर्द भएको छ। दिनदिनै कलेजमा घटना घट्छ, मान्छे मारिन्छन्। त्यत्रो विकसित भनेको देश छ, तर नैतिक धरातल किन यसरी ओह्रालो लाग्यो भन्ने चिन्ता त्यहाँका बुद्धिजीवीहरूलाई पनि हुन थालेको छ, त्यहाँको नेताहरूलाई पनि हुन थालेको छ। हामी त अहिले अलि काँचो माटो जस्तै छौँ। हामी धेरै त्यस्तो विकृति, त्यति धेरै विसङ्गतिमा हामी पुगिसकेका छैनौँ। हामीले खोजेको विकास पनि एक थरी मान्छे अब विकसित देश भनेको पनि हामीले हेरेका छौँ। मुठीभर 5-7% मान्छेको हातमा राष्ट्रको 85-90% सम्पत्ति दुई चारजनाको हातमा छ, 80-90% फेरि हालत उनीहरूको खराब छ। त्यो विकासलाई वास्तविक विकास भनिँदैन। वास्तविक विकास भनेको सामाजिक न्यायसहितको विकास, धनी र गरिबको खाडल बढाउँदै लाने होइन, घटाउँदै लाने, त्यस्तो विकासको चाहिँ मोडेल हाम्रो संविधानले परिकल्पना गरेर समाजवाद उन्मुख राज्य भनेको छ। मैले यी दुई चारवटा कुराहरू राखेँ। मैले गुन्जानगर विद्यालयको लागि तीन चारवटा कुराहरू मैले प्रतिबद्धता तपाईँहरूको अगाडि व्यक्त गरेँ। म फेरि पनि यो स्वर्ण महोत्सव समारोह आयोजक समिति, यहाँका प्राचार्य र सबै अध्यापकहरू, यहाँका अभिभावकहरू र विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरूले एकताको राम्रो प्रदर्शन गर्नुभयो, यसलाई राम्रो सजाउनु भएको छ, यसलाई अझ सुदृढ गर्दै लैजाने, सबै मिलेर यो विद्यालयलाई एउटा नमुना विद्यालय बन्नेतिर अगाडि बढ्नुहोस्। मेरो सहयोग तपाईँहरूलाई रहने।